नाकसँग सम्बन्धित, अब कानसँग सम्बन्धित र घाँटीसँग सम्बन्धित जुन रोगहरू हुन्छ, जस्तो कि नाक बग्ने भयो, हाँच्यु हाँच्यु धेरै आउने भयो, रुगा लाग्ने जुन हामीले भन्छौँ, नाक बन्द हुने, सास फेर्न गाह्रो हुने नाकबाट, त्यो भयो नाक सम्बन्धी। कानमा कान पाक्ने, कान नसुन्ने, कान चिलाउने, अनि त्यसपछि गएर चक्कर लाग्ने पनि एउटा कारण कानबाट हुन्छ। त्यसपछि घाँटीमा चाहिँ घाँटी दुख्ने, मान्छे घुर्ने, बोलीमा केही समस्या आउने, खाना निल्दाखेरि कुनै समस्या आउने, यिनीहरू सबै समग्रमा चाहिँ नाक कान घाँटीमा पर्छन्। जस्तो हाम्रो नाक कानसँग डाइरेक्टली कनेक्टेड छ, त्यसलाई एउटा युस्ट्याचिन ट्युब, एउटा मस्कुलर ट्युब भन्छ। त्यो ट्युबले हाम्रो नाकको पछाडिको भागलाई डाइरेक्टली कानमा लगेर जोडिदिन्छ। अनि फेरि कानबाट त्यो कनेक्सन घाँटीमा पनि आउँछ त्यही ट्युबको आयो। सो नाक पछाडि गएर घाँटीमा सम्बन्धित हुन्छ, मुख पनि पछि गएर घाँटीमै गएर बस्छ र कान पनि डाइरेक्टली हाम्रो तल घाँटीमा नाकको पछाडिको भागमा ट्युबको मार्फत आउने भएको हुनाले हामीले यसलाई चाहिँ समग्र एउटैमै राख्छौँ। हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि जलवायु परिवर्तनले पनि यसलाई असर गर्छ हाम्रो रोगहरूमा चाहिँ। किन भन्दाखेरि हाम्रोमा रोग भनेको ब्याक्टेरियल मात्रै हुँदैन, जुन जीवाणु अथवा कीटाणुले गर्ने मात्रै हुँदैन, एलर्जी पनि एउटा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो एलर्जी भनेकै चिसो, धुलो, धुवाले हुने हो। सो जब जाडो याम बढ्दै आउँछ या चिसो बढ्दै जान्छ, हाम्रोमा नाकको समस्या, श्वास प्रश्वासको समस्या, घाँटी दुख्ने समस्या अलि बढेर जान्छ। अनि त्यही चिज फेरि गर्मी महिनामा जब गर्मी धेरै बढ्छ त्यति बेला कान पाक्ने रोग अलि बढी देखिन्छ, किन मान्छेहरूले धेरै नुहाउने गर्छन्, नुहाएपछि कानभित्र पानी पस्छ, पानी पसेपछि उनीहरूको कान पाक्ने रोग त्यति बेला बढी देखिन्छ। घाँटी दुख्ने रोग पनि जाडो महिनाभन्दा गर्मी महिनामा धेरै देखिन्छ, किन भन्दा चिसो खाने बानी त्यति बेला धेरै हुन्छ। सो मान्छेहरूले चिसो चिसो खाने, यसो जुसको फेन्टा सेन्टा खाएपछि उनीहरूलाई त्यो घाँटी दुख्ने भइ नै हाल्छ। सो अकर्डिङ टु अब भनौँ न सिजनल, यो जुन हाम्रो जलवायुले गर्दाखेरि पनि हामीसँग रिलेटेड छ यो रोग बढ्ने। अहिले चाहिँ हो, अहिले अब हेर्दाखेरि चाहिँ अझ झन् यो कोभिड पछि त झन् बढेर आएको देखिया छ होइन यो सङ्क्रमण चाहिँ। किन भन्दाखेरि अब भाइरल भनौँ न, पहिला पहिला त हाम्रो भाइरस अलिक कमै थिए, अहिले नयाँ नयाँ भाइरसहरू धेरै देखिएर तिनीहरूको सङ्क्रमण पनि अलि अझ बढी भएको जस्तो हामीले देखाएको छौँ। अब घातक भनेर अब यही नाक कान घाँटीबाट सुरु भएर, अझ कान त नभनौँ, नाक र घाँटीबाट सुरु भएर छातीमा गएर श्वास प्रश्वासमा गाह्रो गर्ने चाहिँ पहिलाभन्दा अलि बढेको हो कि जस्तो पनि देखिया छ। अब यो के कारणले हो त अहिलेसम्म हामीले पत्ता लगाएको छैनौँ, धेरैले गरे पनि छैन रिसर्च। तर विगत भनौँ न कोभिड पछाडि र अहिले जुन हाम्रो यो पोल्युसन बढेको छ त्यसमा चाहिँ श्वास प्रश्वासको रोगी चाहिँ बढेको चाहिँ हामीले देखाएको छौँ। पहिलाभन्दा चाहिँ अहिलेको जुन जीवाणु कीटाणु छ उनीहरू अझ सशक्त भएर आएको जस्तो चाहिँ देखिन्छ। किन भन्दाखेरि जुन पहिला पहिला बिरामीहरूलाई केही नभएको बिरामीमा हामी कहाँ यहाँ आउनुहुन्छ, जसले भन्नुहुन्छ डाक्टर साहब मलाई यत्रो वर्ष केही भएन, तर पोहोर परारदेखि मलाई यस्तो घाँटी खसखस हुने, रुगा लाग्ने अलि बढेर आयो र रुगा अलि लामो समय लाग्यो। पहिला पहिला मेरो 2 दिनमा रुगा ठिक हुन्थ्यो डाक्टर साहब, आजकल 14 दिन भइसक्यो ठिक भएन भनेर भन्छ। अब त्यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि मेबी इन्फेक्सनको जुन प्याथोजेन भन्छ हामीले, त्यो प्याथोजेन को भाइरस, भाइरल जुन छ भाइरस, त्यसको भिरुलेन्स भन्छ। भिरुलेन्स भनेको त्यसको रोग गराउने जुन क्षमता हुन्छ त्यो मेबी त्यो भाइरसको बढ्या हो कि। अब हाम्रो नेपालमा त त्यति रिसर्च हामीले गरेका छैनौँ र मेबी स्ट्रेन पनि फरक होला। अब पहिला पहिला सामान्य राइनो भाइरस भनेको रुगाखोकी लाग्ने भाइरसले एट्याक गर्थ्यो, अहिले इन्फ्लुएन्जा भनेर आएको छ जसले फ्लू भनेर भन्छ। अब फ्लूको चाहिँ झन् व्यापक देखिया छ कि अहिले सङ्क्रमण बढ्दो गतिमा छ। किन भन्दाखेरि एक्सपोजर त्यति नै हो, तपाईँको जलवायु परिवर्तन अहिले बढेर आएको छ, त्यसले गर्दाखेरि एक्सपोजर सबैलाई एउटै हो। तर रोगसँग लड्ने क्षमता एउटा बच्चामा जति छ त्यति अब भनौँ न अब एउटा एडल्ट जस्तो हामी वयस्क मान्छेमा, एडल्ट मान्छेमा जति छ त्यति बच्चामा, महिलामा र अनि बुढाबुढी अथवा गर्भवती महिलाहरूमा त्यो कम भएर जान्छ। सो त्यो कम हुनसाथ, इम्युनिटी कम हुनसाथ के हुन्छ, त्यो कीटाणुले एट्याक गर्ने झन् छिटो एट्याक गर्छ। प्लस अर्को के हुन्छ भन्दाखेरि इम्युनिटी लो हुनसाथ त्यो रोगसँग लड्ने क्षमता पनि हाम्रो घट्यो। त्यो घटेपछि हामीलाई रोग जति टाइममा रोग निको हुनुपर्ने त्यति टाइममा रोग निको हुन पनि पाएन। सो त्यसले गर्दाखेरि चाहिँ भनौँ न बच्चाहरूमा, बुढाबुढीहरूमा चाहिँ यो अझ तीव्र गतिले बढेको देखिन्छ हैन। अब यसको लागि रोकथाम भनेर जुन हामीले भन्छौँ, रोकथाम भनेको अब त्यही सबभन्दा मेन अहिलेको जुन देखिया छ भनौँ न, अब यो अहिले काठमाडौँमा पनि देखिया छ तुवालो, अब यो कति भइसक्यो, कति दिन भइसक्यो तुवालो देखिया छ। पछि यो धुलो जुन छ, जुन यो पोल्युसन छ, त्यसबाट बच्नको लागि त सबभन्दा मेन भनेको हामीले मास्कको प्रयोगहरू गर्ने, अलिकति पल्युसनलाई कन्ट्रोल गर्ने चिजहरू हामीले गर्ने, चिसोबाट बच्नलाई यसो न्यानो लुगाहरू लाउने, मनतातो पानीहरू खाने, घरमै बसी बसी आजकल अब यो घरेलु उपचारहरू हाम्रो पहिलादेखिको चलिआएको चलन, बेसार पानी खाने, तुलसी पानी खाने, अब यी सबै खानालाई खाएर गर्न मिल्छ। तर कस्तो छ भन्दा चाहिँ अहिले चाहिँ म अब यही माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँको बच्चा बच्ची या ज्येष्ठ नागरिकहरू या गर्भवती महिलाहरूलाई रुगाखोकी 5 दिनभन्दा धेरै लागेको छ भने सम्बन्धित चिकित्सकका गएर एकचोटि जचाउनु चाहिँ राम्रो। किन भन्दाखेरि सामान्य रुगाखोकी नहुन पनि सक्छ। किन अहिले बढ्दो क्रम चाहिँ सामान्यभन्दा असामान्य रुगाखोकी चाहिँ अलिक बढी देखेको हामीले देखिरहेछौँ क्या। अब सबभन्दा मेन एउटा चाहिँ म कानमा चाहिँ म भन्छु, यो धेरै जस्तो हाम्रो जनतामा अलिकति अवेरनेस पनि कम छ। कान सुन्न छोडेको 24 घन्टाभित्रमा अस्पताल आयो भने त्यो कानलाई उपचार गर्न सकिन्छ। 72 घन्टासम्ममा पनि ट्राई गर्न सकिन्छ। 72 घन्टाभन्दा उता गयो भने हाम्रो कानको श्रवण शक्ति हाम्रो नआउन पनि सक्छ। त्यही भएर कानमा चाहिँ कान सुन्न छोडेको 24 घन्टाभित्रमै जेसुकै कारण होस् आइहाल्नुपर्ने, त्यो एउटा चाहिँ गर्नु होला। अर्को कान पाकेको अब पानी जस्तो पिप आइरहेछ भने चाहिँ कुर्न मिल्छ, 1-2 दिन चिलाए, कान मात्रै चिलाएको छ भनेर। तर होइन पुरै पहेँलै पिप या रगत मिसिएको पिप आएछ भने तुरुन्तै हामी कहाँ आउनु पर्यो, त्यो एउटा भयो। त्यसपछि रुगाखोकीमा सामान्य रुगाखोकी 2 दिनसम्म हेर्ने हो, घरेलु उपचार गरेर 2 दिनपछि पनि ठिक भएन भने तुरुन्तै आउने हो। रुगाखोकी लाग्दा लाग्दै टाउको दुखेर आयो या अनुहारको कुनै पनि भाग दुखेर आयो या चक्कर लाग्न थाल्यो भने तुरुन्तै हामीलाई भेट्न आउनुपर्ने हो। घाँटीमा पनि हामी त्यही भन्छौँ, 1 या 2 दिनको खसखसे खोकी या दुखाइलाई प्रब्लम छैन, तर यदि दुखाइ बढ्दै गयो अथवा ज्वरो आउन थाल्यो अथवा त्यो मान्छेलाई खोकी लगातार दुई या 3 दिन भन्दा बेसी भयो भने चाहिँ तुरुन्तै हामीले भेट्न राम्रो। कुनै रोगको लागि 1-2 दिन कुर्न त त्यो खासै नराम्रो होइन, हामी पनि भन्छौँ कहिलेकाहीँ यो सामान्य नै हुनसक्छ, त्यही भएर 1-2 दिन कुर्न कुनै कुनै रोगहरूमा चाहिँ म पनि भन्छु। तर चिकित्सकको परामर्श बिना कुनै पनि मेडिकलमा गएर दिएको औषधि चाहिँ कहिले पनि नखानु होला। किन यो विदेशमा धेरै यिनीहरूले रिसर्च गरेर नै के पत्ता लगायो भन्दाखेरि यसरी गर्दाखेरि हानि हुन्छ। त्यही भएर उनीहरूले कुनै पनि औषधि विदेशको कुनै पनि तपाईँ जानुहोस् अलि विकसित ठाउँमा, उनीहरूले औषधि यत्तिकै दिँदैन डक्टरले नलेखिकन, डक्टरको पूर्जा बिना। तर हाम्रो चाहिँ यहाँ बानी के छ, हामी डाइरेक्टली जान्छौँ अनि मेडिकलमा गएर देखाउँछौँ। मेडिकलमा त्यो पढेको मान्छे हुँदैन, उसले सामान्य रोगलाई पनि ठुल्ठुलो औषधि दिने गरेको छ। त्यो दिने गर्दाखेरि चाहिँ प्रब्लम कस्तोमा आउँछ भन्दाखेरि जब त्यो बिरामी ठिक हुँदैन र हामी कहाँ आइपुग्छ त्यसपछि हामीलाई चलाउने औषधि हुँदैन कि उसले पहिले नै खाएर आइसकेको हुन्छ। त्यही भएर त्यो चाहिँ नगर्नु होला, बरु अलिकति टाइम लाग्ला, अलिकति पैसा खर्च होला, तर चिकित्सकलाई देखाएर खाएको औषधि चाहिँ राम्रो। तर घरेलु उपचार चाहिँ म के भन्छु, सामान्य कुरालाई चाहिँ 1-2 दिन गर्न मिल्छ। तर अब कोही मान्छेको छाती दुखेर आयो, एकदमै सिभियर छाती दुख्यो, त्यसमा हामी कुर्न मिल्दैन, किनकि मुटुको समस्या हुनसक्छ। बान्ता भयो, लगातार 4-5 चोटि बान्ता भयो, त्यो होइन, 1-2 चोटि हुनु ठिकै हो, 1-2 चोटि हाँच्यु हाँच्यु आउनु ठिकै हो, एक दिन 2 दिनलाई सामान्य घाँटी दुख्नु ठिक हो, त्यसको लागि वेट गर्न मिल्छ। तर अब एकदमै घाँटी दुखेर आयो, थुकै निल्न सकेन भने त तुरुन्तै हामी कहाँ आएको राम्रो भन्छु। फ्लू भनेको 3 दिन हेर्नुपर्ने हुन्छ। त्यो 3 दिनमा फ्लू भनेको हाम्रो इम्युनिटी राम्रो छ, हाम्रो रोगसँग लड्ने क्षमता ठिक छ भने जुन सिम्टम्सहरू भन्छौँ नि हामीले, रुगा लाग्ने, हाँच्यु हाँच्यु हुने, पानी जस्तो सिगान आउने, घाँटी दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, यो सबै घट्ने क्रममा जान्छ। 24 देखि 48 घन्टापछि यो घट्नुपर्ने हुन्छ। कुनै पनि यी सिम्टम्सहरू 24 घन्टादेखि 48 घन्टाको बिचमा यो बढ्दो क्रममा देखियो या एकको माथि अर्को सिम्टम थप्यो भने चाहिँ त्यो चाहिँ अब जटिल हुँदै गयो भनेर हामीले सोच्नुपर्छ अनि आएर कुनै पनि सम्बन्धित चिकित्सकलाई देखाएको राम्रो रहन्छ। त्यो त यस्तो हो, हाम्रो जे पनि कुरा हाम्रो पहिला चिज छिर्ने भनेको नाक र मुखबाटै हो, शरीरमा अरू कुनै ठाउँबाट छिर्दैन। सो नाक र मुखबाट छिरिसकेपछि भगवान्ले हामीलाई लड्ने क्षमता दिएको छ, माथिबाटै हामीले त्यसलाई काउन्टर एट्याक गर्छौँ। ल माथिबाट हामीले काउन्टर एट्याक गर्न सकेन र हाम्रो रोगसँग लड्ने क्षमता ठिक छैन भने त्यो बिस्तारै तल गएर छातीमा गएर त्यसले असर गर्न सक्छ, मुटुमा गएर असर गर्न सक्छ, पेटमा गएर असर गर्न सक्छ। सो यो भयो भने त यिनीहरू त जटिल अर्गनहरू भयो नि त। सो यो अर्गनमा पुग्नुभन्दा अगाडि नै हामी सचेत भएर ए यो चाहिँ यो हो है भनेर सचेत हुनु चाहिँ त्यो राम्रो हो जस्तो लाग्छ मलाई। अब यस्तो छ, हेर्नु, खोकी भनेको छातीको खोकी पनि हुन्छ, घाँटीको खोकी पनि हुन्छ र रुगा भनेको नाकको रुगा पनि हुन्छ र अरू मुखतिरको पनि हुन्छ। अब हेर्नु, हाम्रो माथिको जुन खोकी हुन्छ, जुन अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ हामीले, जुन नाकमा भयो, घाँटीमा भयो, मुखमा भयो, त्यसमा आउने खोकी चाहिँ जहिले पनि खसखसे खोकी हुन्छ, त्यसमा श्वास हुँदैन। तर कोही मान्छेलाई खोकी लाग्यो, ज्वरो आयो 102 103 र उसलाई श्वास पनि भयो छातीमा, अनि त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि यो छातीमा सङ्क्रमण भयो है भनेर जनाउँछ। त्यही भएर हामी चाहिँ के भन्छौँ भन्दाखेरि सामान्य रुगा खोकीमा खोकीहरू मात्रै हुन्छ, खसखसे खोकी हुन्छ, अलिअलि खकार अलिअलि आउला, तर श्वास बढ्यो, त्यसपछि गएर ज्वरो अलि धेरै आयो, 102 103 को ज्वरो आयो, सास फेर्न गाह्रो भयो, खोकी तारान्तार खोकी लाग्यो, यो भयो भने चाहिँ यसले अझ जटिल समस्या हो भनेर जनाउँछ। त्यही भएर हामी त्यो ठाउँमा चाहिँ सचेत हुनुपर्छ। गाउँघरबाट मान्छेहरू आउनुहुन्छ, उहाँहरू अलिकति सिरियसै भएर आउनुहुन्छ कतिजना। सो त्यो भएर एउटा चिज चाहिँ मैले के देखाएको छु भन्दाखेरि एउटा नम्बर 1 चाहिँ सहर र गाउँको बिचकोमा त्यो दूरी भनौँ न, सहरमा एडुकेसन भएको हुनाले सबैलाई थाहा हुन्छ, अलिकति ख्याक्क हुनासाथ उहाँहरू आइदिनुहुन्छ। गाउँमा जबसम्म गाह्रो हुँदैन तबसम्म आउँदैनन्। त्यही भएर त्यो अलिकति चाहिँ मलाई जहाँसम्म लाग्छ जनचेतनाको अभाव नै होला, एक नम्बर त्यो। अर्को चाहिँ मैले बुढाबुढीहरूमा र बच्चा बुच्चीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि केयरको पनि मैले एउटा देखेँ। जसको घरमा मान्छेहरू दिनभरि काम गर्ने मान्छेहरू छन्, त्यहाँ चाहिँ बुढाबुढी अथवा छोराछोरीहरू अथवा बच्चा बुच्चीहरूले उनीहरूले केयर नपाएको देखेको छु। सो त्यसले गर्दाखेरि यो वर्किङ क्लास जुन फ्यामिली छ, त्यो वर्किङ क्लास फ्यामिलीमा भएको बच्चाहरू चाहिँ अझ झन् सिभियर कन्डिसनमा आएको चाहिँ मैले देखाएको छु कि। रुगाखोकी त सबभन्दा कमन हो, मैले बच्चामै भेटेको छ अहिले। ठुलो मान्छेहरू अलिकति एडल्ट भइसकेपछि रुगाखोकी अलिकति ऊ छ, तर हाम्रो कानको समस्या चाहिँ बच्चामा अलिकति देखिया छ, तर जुन कान पाक्ने रोगहरू छ नि त्यो चाहिँ अझ बढी ठुलो मान्छेमा मैले देखाएको छु। र घाँटीको समस्या, जुन घाँटी दुख्ने अनि त्यसपछि टन्सिल हुने, जुन हामीले टन्सिल भन्छौँ, टन्सिल हुने, यिनीहरू चाहिँ मैले ठुलोमा देखाएको छु सानोभन्दा पनि। यही कुरा मैले अघि पनि भनिरहेको थिएँ, मेडिकलमा गएर गर्ने कुरा चाहिँ यस्तै हुन्छ। घाँटी दुख्यो कि उनीहरूले टन्सिल भनेर औषधि दिन्छ। प्रत्येक घाँटी दुखाइ टन्सिल होइन, फ्यारेन्जाइटिस भन्ने पनि हुन्छ। फ्यारेन्जाइटिस चाहिँ 3-4 प्रकारका हुन्छन्, त्यसमा ब्याक्टेरियल हुन्छ, भाइरल हुन्छ, त्यसपछि गएर एलर्जिक हुन्छ होइन। टन्सिल, जब टन्सिल पाक्छ, टन्सिल भने जहिले पनि ब्याक्टेरियलै हुन्छ, भनेपछि त्यसमा कीटाणुको सङ्क्रमण हुन्छ हुन्छ, त्यसमा हामीले एन्टिबायोटिक दिनै पर्छ। तर फ्यारेन्जाइटिसमा दिनु पर्दैन। फ्यारेन्जाइटिसमा हामीले खालि मनतातो पानी गरेर अथवा आफूले काम गरिरहेको ठाउँमा धुलो धुवा धेरै छ भने त्यहाँबाट 1-2 दिन बचेर बस्यो भने पनि यो निको हुन्छ। त्यही भएर सबै घाँटी दुखाइ चाहिँ टन्सिल होइन। तर टन्सिल कसरी थाहा हुने भन्दाखेरि टन्सिलमा जहिले पनि घाँटी दुखाइ हुन्छ, इभन थुक निल्दाखेरि पनि दुख्नेवाला दुखाइ हुन्छ। सो त्यो नम्बर 1। नम्बर 2, त्यसमा ज्वरो हुन्छ, ज्वरो जहिले पनि त्यसमा 102 भन्दा माथि नै हुन्छ। र तेस्रो चाहिँ जब मुख आँ गरेर हेरिन्छ, भित्रपट्टिको जुन हाम्रो जिब्रोको साइडको दुईवटा डल्ला हुन्छन् तिनीहरू शून्य र रातो भएको देखिन्छ। सो यो तिनवटा चाहिँ क्लासिकल क्राइटेरिया हो टन्सिल्सको लागि, टन्सिलाइटिसको लागि होइन। तर यहाँ त कस्तो छ, घाँटी दुख्यो टन्सिल भनेर मेडिकलमा औषधि चलाइदिइहाल्छ। अनि यो एउटा चाहिँ अलिकति नराम्रो बानी देखिएको छ हाम्रो उसमा चाहिँ। अब टन्सिल फ्यारेन्जाइटिस जस्तो सामान्य रोगलाई हामीले कडा एन्टिबायोटिक दियो भने भोलि त्यो मान्छेलाई निमोनिया होला या भोलि किडनीको इन्फेक्सन होला या मेनिन्जाइटिस होला, त्यति बेला उसलाई कुन एन्टिबायोटिक दिने त? कडा औषधि त उसले सामान्य चिजलाई खाइसक्यो। सो यसलाई हामीले एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छ कि, एन्टिबायोटिकले काम नगर्ने भनेर भन्छौँ क्या। त्यो चाहिँ एकदमै बढ्दो क्रममा देखिएको छ क्या अहिले। सो त्यसले गर्दा यो रोकथाम गर्नलाई पनि I think अलिकति सरकारले पनि मिलेर चाहिँ यो जुन जथाभावी हामीले एन्टिबायोटिक चलाउने देखिएको छ नि, त्यसलाई चाहिँ रोक्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। मेरो मेसेज के छ भन्दाखेरि तपाईँ नाक कान घाँटीलाई हेलचेक्राइ नगर्नुहोला, सामान्य चिज नमान्नुहोला यसलाई, किन भन्दाखेरि यो एकदमै कहिलेकाहीँ एकदम जटिल कुरा पनि लिन सक्छ। जस्तो हाम्रोमा यहाँ के चलन छ, छातीमा निमोनिया भयो डरलाग्दो, डायबिटिज ठुलो रोग, के भन्छ प्रेसर ठुलो रोग, मुटुको समस्या ठुलो, नाक कान घाँटीलाई कहिले पनि मान्छेले ठुलो मान्दैन। तर यो कस्तो चिज हो भन्दाखेरि इनकेस यही नाक कान घाँटीको इन्फेक्सन फैलियो भने टाउकोमा जान सक्छ, त्यसले नराम्रो सङ्क्रमण ल्याउन सक्छ। कानमै पाक्दा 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 त्यही कानको पिप टाउकोमा गएर त्यसले इन्फेक्सन गराउन सक्छ, त्यो पनि जटिलता ल्याउन सक्छ। टन्सिल हुँदा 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 त्यसले मुटुमा छातीमा असर गर्न सक्छ। सो के म भन्छु भन्दाखेरि नाक कान घाँटीलाई चाहिँ सामान्य नमान्नु होला। नाक कान घाँटीका रोगहरू पनि पछि गएर जटिल हुन सक्छन्। त्यही भएर सम्बन्धित नाक कान घाँटी डाक्टर साहबलाई आएर देखाउनु होला, तपाईँलाई त्यसले धेरै नै फाइदा गर्छ।